नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
पार्टी अध्यक्ष पक्राउ विरुद्धको आन्दोलनलाई देशव्यापी बनाउने एमालेको घोषणा। वडा तहसम्मको विरोधका कार्यक्रम सार्वजनिक। वैशाख 12 गते काठमाडौँमा प्रदर्शन र विरोध सभा गर्ने।
कंग्रेसको आन्तरिक विवाद उत्कर्षमा, सर्वोच्चको फैसला नआएसम्म गगनलाई सभापति नमान्ने देउबा समूहको निष्कर्ष। देउबा समूहले हल्ला फैलाएको प्रवक्ता चालिसेको आरोप।
करिब 18 महिना न्याय क्षेत्रको नेतृत्व गरेका प्रधान न्यायाधीश राउत भोलिदेखि अनिवार्य अवकाशमा। नियुक्ति प्रक्रिया अघि नबढ्दा न्यायिक जिम्मेवारी कायम मुकायमको काँधमा।
इरान विरुद्ध जमिनमा सैन्य कारबाही गर्ने तयारीमा अमेरिका। मध्यपूर्वमा पुगे थप 3500 सैनिक। युरेनियम कब्जा गर्ने ट्रम्पको मुख्य योजना।
र दिनेश खरेलको उत्कृष्ट बलिङमा डिफेन्डिङ च्याम्पियन पुलिसद्वारा पीएम कप क्रिकेटमा तेस्रो जित दर्ता। जितसँगै मधेसलाई रन रेटमा पछि पार्दै अङ्क तालिकाको शीर्षमा उक्लियो।
ग्लोबल न्युज अब विस्तारमा। पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउ विरुद्धमा नेकपा एमाले सडक, सदन र कानुनी बाटोबाट प्रतिवाद गर्ने भएको छ। जेएनजी आन्दोलनको विषयलाई अनुसन्धान गर्न पार्टी अध्यक्ष ओलीलाई प्रहरीले पक्राउ गरेपछि केन्द्रीय सचिवालय बैठकले सडक, सदन र कानुनी बाटोबाट प्रतिवाद गर्ने निर्णय गरेको हो। अध्यक्ष पक्राउ हुनासाथ बैठक बसेर पक्राउ विरुद्ध देशव्यापी आन्दोलनको घोषणा एमाले गरेको थियो। एक रिपोर्ट।
नेकपा एमाले सचिवालय बैठकले अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा सडक, सदन र कानुनी बाटोबाट प्रतिवाद गर्ने निर्णय गरेको छ। ओली पक्राउ गर्नु गैर कानुनी र प्रतिशोधपूर्ण भएको भन्दै सदन र सडकबाट प्रतिवाद गर्ने एमाले निर्णय गरेको हो। मंगलबार पार्टी मुख्यालय च्यासल बसेको पार्टी केन्द्रीय सचिवालय बैठकले अध्यक्ष ओलीको पक्राउ विरुद्ध 2083 साल वैशाख 12 गतेसम्म ओडा तहको विरोधसम्म प्रदर्शन कार्यक्रम तय गरेको छ। ओडा, पालिका, जिल्ला र वैशाख 12 गते राजधानी काठमाडौँमा विशाल प्रदर्शन सहितको विरोध सभाको आयोजना गर्ने निर्णय गरिएको पार्टीका महासचिव शङ्कर पोखरेलले बताएका छन्। उनले विरोध प्रदर्शनमा सहभागी हुन सिंगो पार्टी पंक्तिलाई निर्देशन समेत दिएका छन्। चैत 24 गतेसम्म जिल्ला स्तरीय वृहत कार्यकर्ता भेला आयोजना गर्ने, चैत 28 गते पालिका स्तरमा विरोध प्रदर्शन, 2083 वैशाख 3 गते सम्पूर्ण वडा तहमा विरोध प्रदर्शन, 2083 वैशाख 7 गते प्रदेश स्तरीय विरोध प्रदर्शन र 2083 वैशाख 12 गते राजधानी काठमाडौँमा विरोध प्रदर्शन तथा सभाको आयोजना गर्ने कार्यक्रम तय गरेको छ। ओलीलाई पक्राउ गर्नु गैर कानुनी र प्रतिशोधपूर्ण भएको भन्दै सदन र सडकबाट प्रतिवाद गर्ने निर्णय गर्दै अब सदन, सडक र कानुनी बाटोबाट अघि बढ्ने पोखरेलको दावी छ।
यही चैत्र 24 गतेसम्म सबै जिल्ला कमिटीहरूको आयोजनामा जिल्ला स्तरमा बृहत कार्यकर्ता भेला आयोजना गरी वर्तमान परिस्थिति र आन्दोलनको आवश्यकताका बारे प्रशिक्षित गर्ने। ख, यही चैत्र 28 गते सम्पूर्ण पालिका स्तरमा विरोध प्रदर्शन आयोजना गर्ने। ग, 2083 वैशाख 3 गते सम्पूर्ण वडा तहमा वडा भेला तथा विरोध प्रदर्शन आयोजना गर्ने। घ, 2083 वैशाख 7 गते प्रदेश स्तरीय विरोध प्रदर्शन तथा सभा आयोजना गर्ने। ङ, 2083 वैशाख 12 गते राजधानी काठमाडौँमा विरोध प्रदर्शन तथा सभाको आयोजना गर्ने। वर्तमान परिस्थितिका सम्बन्धमा नागरिक समाज तथा विभिन्न वर्ग र पेसासँग सम्बन्धित सङ्घ सङ्गठनहरूसँग जिल्ला तथा केन्द्रीय स्तरमा संवाद तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने।
चैत 13 गते बालेन शाहले प्रधानमन्त्रीमा शपथ लिएको भोलिपल्ट चैत 14 गते बिहान ओली निवास गुन्डुबाट ओलीलाई पक्राउ गरिएको थियो। पक्राउ परेकै दिन एमाले देशव्यापी विरोध प्रदर्शनका कार्यक्रम सहित सरकारको कदमले लोकतन्त्र र कानुनी राज्यको उपहास गरेको ठहर गरेको थियो। अन्तरिम सरकारले गठन गरेको पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनलाई एकपक्षीय र पूर्वाग्रही भएको भन्दै यसको आधारमा गरिने पक्राउले मुलुकलाई द्वन्द्व र अस्थिरतातर्फ धकेल्ने चेतावनी एमाले दिइसकेको छ।
मंगलबार बसेको बैठकले पनि नागरिक समाज तथा विभिन्न वर्ग पेसासँग सम्बन्धित सङ्घ संस्था संगठनहरूसँग जिल्ला तथा केन्द्र स्तरमा संवाद तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने गरी तयार गरेको छ। त्यसका लागि पार्टी उपाध्यक्ष रघुजी पन्त, उपमहासचिव योगेश भट्टराई र केन्द्रीय सदस्य मिनबहादुर शाहीले संयोजनको जिम्मेवारी बैठकले दिएको छ। चैत्र 24 गतेसम्म सबै जिल्ला कमिटीहरूको आयोजनामा जिल्ला स्तरमा वृहत कार्यकर्ता भेला आयोजना गरी वर्तमान परिस्थिति र आन्दोलनबारे परिसूचित गर्ने गरी तयार भएको पोखरेलको भनाइ छ। मुलुकमा मुठभेड र आतंक सिर्जना गर्न सरकार अघि बढेको एमालेको आरोप छ।
वर्तमान परिस्थितिका सम्बन्धमा नागरिक समाज तथा विभिन्न वर्ग र पेसासँग सम्बन्धित सङ्घ सङ्गठनहरूसँग जिल्ला तथा केन्द्रीय स्तरमा संवाद तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने। यसका लागि केन्द्रमा चाहिँ पार्टी उपाध्यक्ष रघुजी पन्त, उपमहासचिव योगेश भट्टराई र केन्द्रीय सदस्य मिनबहादुर शाहीलाई संयोजनको जिम्मा दिएको छ। 6. सम्पूर्ण पार्टी सम्बद्ध जनसङ्गठनहरूले आफ्नो वर्ग, पेसा र समुदायका मागसहित पार्टीद्वारा घोषित कार्यक्रमहरूमा सशक्त ढङ्गले सहभागी हुने।
बैठकले वैशाख 9 गते नेकपाको स्थापना दिवस भव्य रूपमा मनाउन पनि सिंगो पार्टी पंक्तिलाई आह्वान गरेको छ। एमाले यसअघि सडकमा समेत प्रदर्शन गरेको थियो, तर प्रदर्शनमा अपेक्षा अनुसार सहभागिता भने देखिएको थिएन। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरेको रिपोर्टमा सृष्टि साई ठकुरी, काठमाडौँ।
वर्तमान सरकारका गृहमन्त्री सुधन गुरुङको एक्सन यति बेला चर्चाको केन्द्रमा छ। कारण शपथ खाए लगतैदेखि उनले पक्राउको श्रृङ्खलाको सुरुवात गरे। जेनजी आन्दोलनमा भएको दमनको आरोपी भन्दै शनिबार बिहानै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरी नियन्त्रणमा लिएको छ। एक रिपोर्ट।
कानुनी राज्यमा कुनै पनि व्यक्ति, पद वा शक्ति कानुनभन्दा माथि हुँदैन, चाहे त्यो आम जनता होस् वा देशका कथित भिआइपी। अपराध वा दुरुपयोगको पोख्त प्रमाण भेटिएपछि कानुनी दायराभित्र आउनै पर्छ। त्यसैले जेनजी आन्दोलनमा भएको दमनसँग जोडिएको घटनामा ओली र लेखक पक्राउ पर्नुलाई कानुनको नजरमा बराबरीको एंगलबाट हेरिएको छ। नेपाली राजनीतिमा कहिल्यै नभएको र नदेखिएका घटनाहरू बालेन्द्र शाह प्रधानमन्त्री भएपछि देखिन थालेको छ। शाहले चैत्र 13 गते प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले लगतै बसेको पहिलो क्याबिनेटबाट गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरे। शाह प्रधानमन्त्री भएको 24 घण्टा नबित्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक पक्राउ परे। भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनको सिफारिसका आधारमा शनिबारदेखि उनीहरू प्रहरीको नियन्त्रणमा छन्। शुक्रबार र शनिबार के भयो? शुक्रबार साँझ बसेको क्याबिनेट बैठक सकिए लगतै गृहमन्त्री सुधन गुरुङ मन्त्रालयबाट रफ्तारमा सिधै नेपाल प्रहरीको हेडक्वार्टर पुगे। उक्त दिन उनी गृहमन्त्रीको हैसियतमा कुनै निरीक्षणतर्फ लागेनन्। बरु गृह सचिव राजकुमार श्रेष्ठ, प्रहरी महानिरीक्षक दानबहादुर कार्की, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी ईश्वर कार्की लगायतलाई वरिपरि राखे र तत्कालै ओली र लेखकलाई पक्राउ गर्न निर्देशन दिए। उनको निर्देशन प्रहरीका लागि कुनै सामान्य आदेश नभएर आश्चर्य साबित भयो। परिणामस्वरूप प्रहरी महानिरीक्षक कार्कीले गुरुङसँग लिखित आदेश माग गरे। त्यतिबेला गुरुङले गृह सचिव मार्फत पत्र मगाए। हेडक्वार्टरले त्यो पत्र प्राप्त गरे लगतै अपराध अनुसन्धान विभागलाई पठायो र विभागले काठमाडौँ उपत्यका प्रहरी कार्यालयलाई कार्यार्थ पठायो। अन्तत ओली र लेखकलाई पक्राउ गर्न जरुरी पक्राउ पुर्जी जारी भयो। यी सबै प्रक्रिया पूरा हुँदासम्म शनिबार बिहानको 5 बजिसकेको थियो। स्रोतका अनुसार गृहमन्त्री गुरुङले ओलीलाई पक्राउ गर्न आफै जाने बताएका थिए, तर पछि सुरक्षा अधिकारीहरूको अनुरोधपछि मन्त्री गुरुङ रोकिए अनि पक्राउ परे ओली र लेखक। प्रहरीको उक्त आदेश आउँदासम्म ओलीको निवासमा धेरै प्रहरी परिचालित भइसकेका थिए। शनिबार बिहान करिब 5:30 बजे रमेश लेखक र 5:45 बजे ओलीलाई प्रहरीले नियन्त्रणमा लियो। उनीहरूलाई प्रहरीले एका बिहानै जरुरी पुर्जीसहित गिरफ्तार गरे। कार्की आयोगले ओली र लेखकमाथि 10 वर्ष कैद सजायको सिफारिस गरेको छ। शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले भदौमा भएको घटना सम्बन्धी आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय लिएसँगै उनीहरू पक्राउ परे। ओली र लेखक पक्राउ पर्नु कुनै साधारण पक्राउको घटना नभएर नेपालको राज्य संरचना, शक्ति प्रयोगको चरित्र र कानुनी उत्तरदायित्वको अभ्यास पनि हो।
जेनजी आन्दोलनका बेला हालका गृहमन्त्री गुरुङले यी नेताहरूलाई थुती थुती ल्याउने भनेका थिए र अन्ततः उनकै अगुवाई र नेतृत्वमा ओली र लेखक समातिए अनि पक्राउ परे यी नेता। त्यसपछि पनि गुरुङको एक्सनमा ब्रेक लागेन। ओली र लेखक पक्राउ परेकै दिन गृहमन्त्री गुरुङ जिल्ला प्रहरी परिसर ललितपुर पुगेर एमालेका अर्का नेता कर्णबहादुर मल्ललाई पक्राउ गर्न निर्देशन दिए। उक्त निर्देशनपछि प्रहरीले तत्कालै मल्ललाई नियन्त्रणमा लियो। त्यस लगतै गुरुङ प्रधानमन्त्री बालेनसँग सल्लाह गरेर आइतबार राति लुम्बिनी प्रदेशकी प्रदेश सांसद रेखा शर्मालाई पक्राउ गराए। शर्मा उनै हुन् जसलाई अहिलेका प्रधानमन्त्री शाह काठमाडौँको मेयर हुँदा कारबाही गर्ने अठोट लिएका थिए। बालिकालाई घरेलु कामदार बनाएको आरोपमा उनलाई पक्राउ गरिएको हो। उनको मुद्दा ओली सरकारकै पालामा नचल्ने निर्णय गरिएको थियो। त्यस्तै नेपाली काङ्ग्रेसका नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्काले पनि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार बिहानै नियन्त्रणमा लिएको छ। उनी सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेको प्रहरीले जनाएको छ। भदौ 24 गतेको जेनजी प्रदर्शनका क्रममा उनको निवासमा फेला परेको रकमबारे अनुसन्धान गर्न खड्कालाई पक्राउ गरिएको हो। त्यस्तै जेनजी आन्दोलनका क्रममा भएको व्यक्ति हत्या घटनासँग सम्बन्धित आरोपमा तत्कालीन काठमाडौँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल मंगलबार पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई मंगलबार बिहान सुविधानगर स्थित निवासबाटै पक्राउ गरेको हो। के हुन्छ अबको प्रक्रिया? ओली र लेखकलाई जरुरी पक्राउ पुर्जी दिएर प्रहरीले पक्राउ गरेकोमा अदालतले हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिइसकेको छ। यस्तो मुद्दामा प्रहरीले अधिकतम 25 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न पाउँछ। त्यसपछि प्रहरीले राय सहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाउँछ। सोही आधारमा सरकारी वकिल कार्यालयले मुद्दा चलाउने वा नचलाउने निर्णय गर्छ। मुद्दा चलेपछि अदालतमा फेरि बयान हुन्छ। त्यसपछि मात्र सामान्य तारिखमा छोड्ने, धरौटीमा छाड्ने वा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश अदालतले दिन्छ। पक्राउ पर्न सक्ने थप व्यक्तिहरू। त्यसैगरी नेपाल प्रहरीका तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ, सशस्त्र प्रहरी बलका आइजिपी राजु अर्याल तथा राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा सहित पक्राउ पर्न सक्ने सम्भावना देखिएको छ। आयोगले उनीहरूलाई ज्यान सम्बन्धी मुद्दामा कारबाही गर्न सिफारिस गरेको छ। सुरक्षा निकाय सम्बन्धी विषयमा भने थप छानबिन गर्न समिति गठन गर्ने निर्णय भएको छ। समग्रमा हेर्दा यो घटना देशका लागि एउटा कडा परीक्षा हो। यदि कानुनी प्रक्रिया निष्पक्ष, पारदर्शी र दबावमुक्त रूपमा अगाडि बढ्यो भने यसले ठूला नेता कानुनभन्दा माथि हुँदैनन् भन्ने बलियो सन्देश स्थापित गर्न सक्छ। त्यसैले अहिलेको प्रश्न केवल एक व्यक्तिको भविष्य होइन, सम्पूर्ण देशको न्याय प्रणाली, राजनीतिक संस्कार र लोकतान्त्रिक मूल्यको विषयसँग जोडिएको छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले आफूहरूको त्याग र बलिदानकै कारण महिला तथा उत्पीडित समुदायको अधिकार स्थापित भएको दावी गरेका छन्। हालै सम्पन्न निर्वाचनमा पार्टीले कम सिट ल्याए पनि आफूहरूको मुद्दाले जितेको बताउँदै संयोजक दाहालले जनयुद्ध, जनआन्दोलन, शान्ति सम्झौता र संविधान सभा मार्फत स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको श्रेय आफ्नो नेतृत्वको आन्दोलन र बलिदानलाई जाने दावी गरेका छन्। बालेन्द्र शाह नेतृत्वको सरकारलाई रचनात्मक र सृजनात्मक ढङ्गले सहयोग गर्ने बताउँदै दाहालले प्रतिनिधि सभामा पूर्व प्रधानमन्त्रीहरूमध्ये आफू मात्रै उपस्थित रहेको उल्लेख गर्दै यसलाई चुनौती र अवसर दुवै रूपमा लिएको जिकिर गरेका छन्।
र मैले त्यो जिम्मेवारीको साथ सरकारले राम्रो गरोस्, धेरै सिट ल्याएको छ, धेरै प्रतिनिधिहरू छन्, उनीहरूले राम्रो गरून्, हाम्रो शुभकामना छ। जहाँ राम्रो गरिन्छ हाम्रो सहयोग हुन्छ, कमी देखेपछि हाम्रो आलोचना हुन्छ। हामी रचनात्मक र सृजनात्मक ढङ्गले अगाडि बढ्न चाहन्छौँ।
मुलुकमा सुशासन र व्यवस्थाको रक्षाको लागि संसदमा रचनात्मक भूमिका खेल्ने संयोजक दाहालको भनाइरहेको छ। जेएनजी आन्दोलन हुँदा काठमाडौँको सिडिओ छवि रिजाललाई प्रहरीले हाजिरी जमानीमा रिहा गर्ने निर्णय गरेको छ। मंगलबार रिजाललाई उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरीले काठमाडौँको सुविधा नगरबाट पक्राउ गरेको थियो। पक्राउपछि उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकृतहरूले जेएनजी प्रदर्शनमा बानेश्वरमा किशोरहरूको ज्यान जाने गरी भएको घटनाबारे सोधपुछ गरेका थिए। सहसचिव रिजाललाई बोलाएको समयमा उपस्थित हुने गरी रिहा गर्ने निर्णय गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताएका छन्। जेएनजी प्रदर्शनबारे छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगले काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई दोषी किटान गर्दै मुद्दा चलाउन सिफारिस गरेको थियो। भदौ 23 र 24मा प्रदर्शन हुँदा उनी काठमाडौँका प्रमुख जिल्ला अधिकारी थिए। कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णयसँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक यसअघि नै पक्राउ परेका थिए। तर यता प्रहरीले छवि रिजाललाई भने रिहाई गरेसँगै विभिन्न टीका टिप्पणी सुरु भएका छन्। यस विषयमा स्पष्ट पार्न हामी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग कुराकानी गर्न गइरहेका छौँ। दिनेशजी,
हजुर,
जसरी जेएनजी आन्दोलन हुँदा काठमाडौँको सिडिओ छवि रिजाललाई प्रहरीले हाजिरी जमानीमा रिहा गर्ने निर्णय गरेको छ, यसलाई लिएर विभिन्न टीका टिप्पणी सुरु भएका छन्। तपाईँको विचारमा यो स्वाभाविक, अस्वाभाविक अथवा उचित वा अनुचित के हो, यस बारेमा भनिदिनु न।
होइन, अब यो चाहिँ अस्वाभाविक छ।
हजुर
अच्छा, फेरि बिहान यो जुन समाचार आयो त्यो समाचार चाहिँ के थियो भने रिजालजीलाई यो भ्रष्टाचारसँग सम्बन्धित या अरू मामिलाको लागि गिरफ्तार गरिएको भन्ने कुरा आएको थियो।
हजुर हजुर
तर फेरि अहिले हेर्दाखेरि यिनलाई पनि त्यही जेनजी मुभमेन्टकै कन्टेस्टमा यिनी काठमाडौँको प्रमुख जिल्ला अधिकारी भएर गोली चलाउने आदेश दिएकै कारणले चाहिँ अब गिरफ्तार गरेको भन्ने कुरा आयो। फेरि अब यो पनि सरकारले कुनै स्पष्ट गरेन। यसलाई चाहिँ के छ भने यसलाई त के छ भने पब्लिक नलेजमा ल्याइनै पर्छ नि त।
हजुर
नागरिकहरूलाई त सूचनाको अधिकार छ नि।
हजुर
कसैलाई पनि के के अभियोगमा चाहिँ गिरफ्तार गरियो, के कुराको अनुसन्धानको लागि गिरफ्तार गरियो, त्यो कुरा चाहिँ त के छ भने जानकारी पाउने अधिकार छ। र अब यो चाहिँ सार्वजनिक चासो र सरोकारको विषय हो, राष्ट्रलाई पनि जानकारी र सूचना पाउने अधिकार छ। अब यसरी चाहिँ अपारदर्शी तरिकाले के अभियोगमा चाहिँ गिरफ्तार गरियो, जेनजीसँग सम्बन्धित मामिलामा गिरफ्तार गरियो, त्यो दमनको कुराले लिएर गिरफ्तार गरियो, गोली चलाउने आदेश दिएको कारणले गिरफ्तार गरियो, या अरू कुनै अब उनी सार्वजनिक पदाधिकारी हुन्, कर्मचारी हुन्, अब भ्रष्टाचारको पनि मामिला हुनसक्छ। त बिहानको जुन समाचार मैले देखेँ त्यो त्यस्तो खालको समाचार थियो, कुनै भ्रष्टाचारसँग सम्बन्धित केही त्यस्तो कुराहरूलाई लिएर गरेको भन्ने थियो।
हजुर हजुर
त अहिले फेरि जेनजीकै कन्टेस्टमा समातिएको भन्ने कुरा आयो।
हजुर
अब एउटा कुरा के छ भने यो चाहिँ अस्वाभाविक किन छ भने अब चाहिँ कार्की आयोगले अब जुन रेकमेन्डेसन गरेको छ, जुन सिफारिस गरेको छ, त्यो चाहिँ अब प्रशासनिक अफिसर्सहरूलाई पनि गरेको छ र राजनीतिक उसलाई पनि गरेको छ।
हजुर हजुर हजुर
प्रधानमन्त्री, गृहमन्त्री लगायत अब गृह सचिव लगायत प्रहरी चिफहरूलाई सबैले गरेको छ। तर अब यो चाहिँ के छ भने सरकारको चाहिँ के हो भने यो पिक एन्ड चुज सेलेक्टिभ जस्टिसको देखियो। पहिलो कुरा त यो कार्की आयोगको रिपोर्ट नै समस्याग्रस्त छ, प्रब्लमेटिक छ।
हजुर हजुर
उसलाई चाहिँ टिओआर के दिएको थियो भने 23 र 24 दुइटैको टिओआर दिएको थियो। तर के गरियो भने 23को मात्रै बारेमा चाहिँ बढी चाहिँ के छ भने आयो, 24 गतेको कुनै खास खुलासा नै गरिएन, कुनै खास सिफारिस नै गरिएन।
हजुर
भनेपछि यो पनि एउटा सेलेक्टिभ जस्टिसको एउटा नमुना हो।
हजुर
वास्तवमा 24 गतेको पनि त्यति नै गम्भीरताका साथ आउनु पर्थ्यो।
हजुर
अब एक थरी एउटा क्याटेगोरी अफ ल ब्रेकरलाई चाहिँ हुम्काउने, अर्को थरी ल ब्रेकरलाई मात्रै चाहिँ के छ भने दायरामा ल्याउने, यो नै एउटा सेलेक्टिभ जस्टिसको पिक एन्ड चुजको नमुना हो। यो चाहिँ इक्वल जस्टिस फर अल, यो चाहिँ कानुनको आधारभूत सिद्धान्त के हो भने न्यायको आधारभूत सिद्धान्त चाहिँ इक्वल जस्टिस फर अल हुन्छ।
हजुर,
अब चाहिँ के छ भने केपी ओलीजीलाई र रमेश लेखकजीलाई चाहिँ अब थुनामै राख्ने कुरा गर्यो, अदालतमा चाहिँ के छ भने म्याद थपको लागि लग्यो र त्यसपछि त्यहाँबाट म्याद थप गर्न लगायो।
त्यही त। हजुर,
अब रिजालजीको हकमा चाहिँ के छ भने हाजिर जवानीमा छोड्यो।
यो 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 रिजालजीको विषय अदालतसम्म पुग्नुपर्ने विषय हो कि होइन, तपाईँलाई चाहिँ के लाग्छ यो?
यद्यपि चाहिँ होइन, अब इक्वल यसो छ, अदालत समक्ष त जस्तो भन्नुहोस् न, ओलीजी र लेखकजीको जुन गिरफ्तारी भयो त्यो पनि त अदालतबाट पक्राउ पुर्जी जारी गराएर मात्रै गिरफ्तार गरिनु पर्थ्यो।
हजुर हजुर
त्यो चाहिँ जुन कार्की आयोगको जुन रिपोर्ट छ त्यो स्वतः चाहिँ के छ भने कानुनमा जाने होइन, त्यसको लागि एउटा क्रिमिनल इन्भेस्टिगेसन हुनुपर्छ।
हजुर
प्रहरीले त्यसको चाहिँ एउटा चाहिँ विश्वसनीय ढङ्गले छानबिन गरेर अनि गिरफ्तार गर्नुपर्नेमा अदालती प्रक्रिया छलेर उनलाई गिरफ्तार गरियो।
हजुर
यिनलाई पनि अदालती प्रक्रियाले छलेरै गिरफ्तार गरिएको छ। तर फेरि यिनको हकमा चाहिँ के छ भने हाजिर जवानीमा छोडियो। त्यसो भए त हाजिर जवानीमा उहाँले पनि छोड्नु पर्थ्यो।
हजुर।
त कसैको हकमा चाहिँ हाजिर जवानीमा छोड्ने, कसैको हकमा चाहिँ म्याद थप गराउने। अब यो कुरा पनि चाहिँ के छ भने यो एउटा
त्यो त जसरी रिजाललाई हाजिरी जमानीमा रिहा गरियो, त्यसै गरी एमाले अध्यक्ष ओली र पूर्व गृहमन्त्री रमेश लेखक अहिले न्यायिक हिरासतमा छन्। यसरी एउटा पक्षलाई चाहिँ एक प्रकारको व्यवस्था, अर्को पक्षलाई अर्को किसिमको सुविधा हुँदाखेरि जसरी नेकपा एमाले यो जेएनजी आन्दोलनका लागि कार्की आयोगले जुन प्रतिवेदन बुझायो, यो प्रतिवेदनलाई कार्यान्वयनका चरणमा प्रतिशोधपूर्ण भनिराखेको छ, त्यसमा बल पुग्छ कि पुग्दैन यस्ता किसिमका हरकतहरूले?
हजुर होइन, अब वास्तवमा यो किसिमको कार्यान्वयन चाहिँ के छ भने यो स्टेप मदरली ट्रिटमेन्ट भन्छ कि कसैले एउटा व्यवहार, अर्कोले अर्को व्यवहार, कसैलाई चाहिँ हाजिर जवानीमा छोड्ने, कसैले थुनामा राख्ने।
हजुर हजुर
यो के हो भने यो यसबाट चाहिँ के छ भने अफकोर्स किनभने यो त प्रहरी भनेको त आखिर यो पनि त पब्लिक इन्स्टिट्युसन हो नि, इक्वल ट्रिटमेन्ट हुनु पऱ्यो नि त।
हजुर
सबैलाई चाहिँ के छ भने equal justice under the law नि, सबैलाई समान चाहिँ किसिमको चाहिँ न्याय हुनु पर्यो। अब जबकि चाहिँ संहितामा व्यवस्था छ हाजिर, किनभने यस्तो छ हाम्रो संहिताले पनि के गरेको छ भने थुनालाई अनुसन्धानको लागि थुनालाई अनिवार्य बनाएको छैन।
हजुर
थुनाभन्दा बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ भने थुनामा राख्नु चाहिँ जरुरी छैन भनेर हाम्रो अहिलेको चाहिँ फौजदारी कार्यविधि संहिताले त्यो चाहिँ स्पष्ट, त्यो दफा 15मा त्यो स्पष्ट व्यवस्था गरेको छ। थुनालाई अनिवार्य बनाएको छैन, किनभने हाम्रो संविधानको आधारभूत एउटा म्यान्डेट के हो भने इन्डिभिजुअलको लिबर्टी, नागरिकको व्यक्ति स्वतन्त्रतालाई महत्त्वपूर्ण स्थान दिएको छ।
हजुर
त्यस कारण अनुसन्धान को लागि त के छ भने जस्तो भन्नुहोस् कोही भागेरै जान्छ, प्रमाणै मेटाउन सक्छ भन्ने एउटा चाहिँ बाध्यात्मक स्थितिमा बाहेक जसो जरुरी पक्राउ पुर्जी गर्यो नि त्यसको लागि पनि पूर्वावस्था के छ भने त्यसले चाहिँ प्रमाण मेटाउन सक्छ या फ्लाइट रिस्क छ, भागेर जान सक्छ। त्यस्तो स्थितिमा बाहेक त अदालती प्रक्रियाबाटै अनुमति लिएर गिरफ्तार गर्नुपर्ने हुन्छ। अब हाजी जवानी पनि के छ भने त्यसैको लागि हो। हाजी जवानी चाहिँ के छ भने अनुसन्धानको लागि थुनाको अनिवार्यता छैन, किनभने कुनै पनि व्यक्ति चाहिँ के छ भने यदि प्रमाण मेटाउने खतरा त्यसबाट छैन, यदि त्यो भागेर जाने चाहिँ खतरा छैन भने त्यस्तो व्यक्तिलाई अनिवार्य रूपमा थुनामै राखेर अनुसन्धान गर्नुपर्छ भन्ने छैन।
हजुर
मुद्दा चाहिँ के छ भने अनुसन्धान गरेर त्यसपछि चाहिँ के छ भने अभियोग पत्र चाहिँ दाखिल गर्न सक्छ र अभियुक्तलाई त्यसपछि चाहिँ के छ भने त्यो हाजिर जमानीमा छोडेको भनेको त्यही हो कि चाहिँ के छ भने ऊ चाहिँ प्रहरीको चाहिँ अनुसन्धानको प्रक्रियामै रहन्छ, प्रहरीको क्षेत्राधिकारभित्रै रहन्छ, प्रहरीको चाहिँ नलेजमा रहन्छ, ऊ चाहिँ हाजिर भइरहनुपर्छ। त्यस कारण चाहिँ के छ भने अब एउटा चाहिँ के छ भने democratization of criminal justice process, criminal justice जुन प्रोसेस छ त्यसलाई चाहिँ अहिले चाहिँ लिबर्टी ओरिएन्टेड बनाइएको छ। वर्ल्डको ट्रेन्ड पनि यही छ, किनभने अति अनिवार्य स्थितिमा बाहेक, बाध्यात्मक स्थितिमा बाहेक कुनै पनि व्यक्तिलाई चाहिँ थुनामा राखिँदैन। Bail is rule, jail is exception भन्छ। किनभने अहिले चाहिँ के छ भने अहिलेको एज भनेको त्यो चाहिँ लोकतन्त्रको एज हो, व्यक्तिको स्वतन्त्रताको युग हो। हामी त्यो युगमा छौँ। हामी you are under the democratic state,
Gen Z आन्दोलनका क्रममा भएको
जस्तो त्रिपाठीज्यू, जस्तो कार्की आयोगले जेएनजी आन्दोलनका क्रममा दोषी ठहर गर्दै अन्य केही पात्रहरूलाई पनि कारबाहीको सिफारिस गरेको छ, तर ओली र लेखक मात्र अहिलेसम्म पक्राउ परेर न्यायिक हिरासतमा छन्।
हाम्रो पुलिस स्टेट होइन। हो।
तपाईँको विचारमा अथवा चाहिँ तपाईँले विश्लेषण गर्नुपर्दा अन्य पात्रहरू पनि पक्राउ पर्ने सम्भावना र उनीहरूलाई पनि न्यायिक हिरासतमा पुर्याउनु सक्छ सरकारले, के देख्नुहुन्छ?
अब मेरो विचारमा चाहिँ के हो भने यो कार्की आयोगको जुन रिपोर्ट छ, यो यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि राज्यसँग सरकारसँग एउटा चाहिँ युनिफर्मल स्ट्राटेजी हुनुपर्छ।
हजुर
एक किसिमको समान किसिमको चाहिँ के छ भने कार्यान्वयन हुनुपर्छ।
हजुर
कसैको हकमा एउटा व्यवस्था, कसैको हकमा अर्को व्यवस्था, कसैलाई चाहिँ हाजिर जवानीमा छोड्ने, कसैलाई चाहिँ मुद्दा चलाउने वा नचलाउने, यो चाहिँ के छ भने कन्फ्युजन देखियो on the part of the government.
हजुर
एउटा स्पष्ट ऊ देखिएन। पहिलो कुरा त के छ भने सरकारसँग यो कार्की आयोगको इम्प्लिमेन्टिङ स्ट्राटेजी नै भएन।
हजुर
अब जस्तो क्याबिनेटको डिसिजन गर्यो कि एक थरीको हकमा चाहिँ कमिटी बनाएर त्यसले चाहिँ सिफारिस गर्ने भन्यो, एक थरीको हकमा तत्काल लागू गर्ने भन्यो, त्यसमा पनि कसैलाई हाजिर जवानी भन्यो, कसैलाई चाहिँ अदालतमा म्याद थपको लागि लग्यो, कसैलाई जरुरी पक्राउ पुर्जी जारी गर्यो, कसैले भन्दाखेरि कसैले गिरफ्तारै गरेन भनेपछि त यो त राज्यको के हो त? यो त कुनै रोड म्याप देखिएन नि, एउटा स्पष्ट रोड म्याप देखिएन नि त। यो त स्टेट आफै कन्फ्युज भयो। यसले गर्दाखेरि एउटा के छ भने एउटा सेलेक्टिभ जस्टिस भनौँ न, पिक एन्ड चुज भयो। यो यसले स्वेच्छाचारिता जन्माउँछ। हरेकलाई चाहिँ के छ भने समान न्याय हुनु पर्यो, एउटा इन्फर्मल न्याय हुनु पर्यो।
हुन्छ हुन्छ हुन्छ, समय दिनुभयो।
त्यसबाट चाहिँ
हजुर हुन्छ, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
thank you so much for inviting me.
हजुर,
मलाई विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। जेएनजी आन्दोलन हुँदा काठमाडौँको सिडिओ छवि रिजाललाई प्रहरीले हाजिरी जमानीमा रिहा गर्ने निर्णय गरेको छ र यो निर्णय उचित अनुचित के हो भन्ने विषयमा उहाँसँग हामी कुरा गर्दै थियौँ र उहाँले यसलाई अस्वाभाविक भनेर टिप्पणी गर्नुभएको छ।
नेपाली काङ्ग्रेसको आन्तरिक विवाद यति बेला उत्कर्षमा छ। आधिकारिक काङ्ग्रेस कुन भन्ने विषयमा पार्टीभित्र दुई समूह बीच जुहारी नै चलिरहेको छ। विशेष महाधिवेशनलाई अस्वीकार गर्दै आएका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षका नेताहरूले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति नै वैधानिक भएको दावी गर्दै आएका छन्। उनीहरूले मंगलबार केन्द्रीय कार्य समितिको बैठक बोलाएर आधिकारिक काङ्ग्रेसको मान्यता पाएको गगन थापा समूहलाई काउन्टर दिएका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसको आन्तरिक विवाद यति बेला उत्कर्षमा छ। पार्टीभित्र आधिकारिकताको विवाद झन्झन चर्किँदै गएको छ। विशेष महाधिवेशनलाई पूर्ण रूपमा अस्वीकार गर्दै आएका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षका नेताहरूले पार्टीभित्रको विवाद चर्काउँदै लगेका हुन्। त्यसो त हाल विशेष महाधिवेशनबाट आएको गगन थापा नेतृत्वको केन्द्रीय कार्य समितिमा नै आधिकारिक कांग्रेसको रूपमा रहेको छ। थापा नेतृत्वको कार्य समितिमा निवर्तमान सभापति देउवा र डाक्टर शेखर कोइराला पक्षका कोही पनि नेताहरू समावेश छैनन्। वास्तवमा विशेष महाधिवेशन अवैधानिक भएको दावी गर्दै उनीहरू त्यसमा सहभागी नै भएका थिएनन्। तर चुनावी नतिजा सार्वजनिक भइसकेपछि उनीहरूले पुनः विशेष महाधिवेशनको विषय सतहमा ल्याउँदै विवाद चर्काउन थालेका हुन्। उनीहरूले 14औं नियमित महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउवा नेतृत्वको केन्द्रीय कार्य समिति नै आधिकारिक भएको दावी गर्दै आएका छन्। त्यसै क्रममा उनीहरूले समानान्तर गतिविधिहरू समेत सुरु गरिसकेका छन्। केही दिन अघि मात्रै गगन थापा नेतृत्वको आधिकारिक कांग्रेसले पार्टी कार्यालय सानेपामा केन्द्रीय कार्य समितिको बैठक आयोजना गरेको थियो। तर त्यसलाई काउन्टर दिँदै मंगलबार मात्रै देउवा पक्ष र कोइराला पक्षको संयुक्त रूपमा केन्द्रीय कार्य समितिको बैठक बसेको छ। बैठक धुम्बाराई स्थित एक होटेलमा बसेको हो, जहाँ आधा दर्जन बढी निवर्तमान पदाधिकारीहरू सहित 14औं महाधिवेशनबाट निर्वाचित भएका 83 बढी केन्द्रीय सदस्यहरू सहभागी भएका थिए। बैठकको अध्यक्षता भने निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले गरेका थिए। बैठकमा सहभागी नेताहरूले विशेष महाधिवेशनको नाममा गगन थापाले आफूलाई सभापति घोषणा गरेको कार्यलाई नाटक मञ्चको संज्ञा दिएका छन्।
पहिलो कुरा के हो त भने विशेष महाधिवेशनका नाममा निर्वाचन आयोगले नेपाली कङ्ग्रेसको सभापतिको वैधता दिएको पार्टीको सभापति गगन कुमार थापाज्यूले हामीले निर्वाचनपछि सर्वोच्च अदालतले फैसला नगरुन्जेलसम्मका लागि पार्टीको आन्तरिक विषयलाई हामीले स्थगन राखेका थियौँ।
तर उहाँहरू संवेदनशील हुन सक्नु भएन र विषयलाई गम्भीरताका साथ उहाँहरूले लिन सक्नु भएन र वार्ता, संवाद, सहमतिको कुनै प्रयासहरू अहिले भएको छैन र त्यसैले गर्दा उहाँहरू जुन शक्तिले जहाँबाट जसरी उहाँहरू परिचालित हुनुभएको छ र जुन इसाराबाट उहाँहरूले कामहरू गरिराख्नु भएको छ, त्यसले अब हाम्रा सामुमा दुईटा मात्रै विकल्पहरू छन्।
तर यता गगन थापा समूहले भने देउवा शेखर पक्षको बैठकलाई अनौपचारिक भेलाको संज्ञा दिएको छ। पार्टी प्रवक्ता देवराज चालिसेले धुम्बराईको होटेलमा आयोजना गरिएको भेला पुराना नेताहरू बीचको भेटघाट र चियापन कार्यक्रम मात्रै भएको दावी गरे। तर उक्त भेलालाई सञ्चार माध्यमहरूले केन्द्रीय कार्य समितिको बैठकको रूपमा औँल्याउँदै समानान्तर गतिविधि भएको भन्ने हल्ला फैलाएको आरोप पनि उनले लगाएका छन्।
पार्टीमा नवौं अधिवेशनमा भाग लिएका मान्छेहरू, नवौं अधिवेशनका केन्द्रीय समितिका सदस्यहरू कहीँ कसैको चिया गफमा बसौँ भनेर त्यसलाई समानान्तर गतिविधि भन्ने? पार्टीले त एउटा कोर्स लिइसक्यो। म तपाईँलाई भन्दैछु, केन्द्रीय कार्य समिति त योभन्दा 13औं अधिवेशनको थियो, 12औं अधिवेशनको थियो, 11औं अधिवेशन केन्द्रीय कार्य समिति थियो, 14औं अधिवेशनको केन्द्रीय कार्य समिति थियो। त्यसपछि विशेष अधिवेशन भयो, चुनाव भयो, यहाँ कोर्समा आइसक्यो, नयाँ ठाउँमा आइसक्यो। अब कसैले 13औं अधिवेशनको केन्द्रीय समिति भनेर बोलायो भने त्यसलाई समानान्तर भन्ने त हामीले बोलाएको होला, लाइक माइन्डेड साथीहरू छलफल गर्न कुराकानी गरौँ भनेर बोलाइहालेको कुरालाई पनि धेरै ठुलो विषय लिनु हुँदैन। तर विशेष के हो भने पार्टीको मर्यादा राख्नु पर्यो। पार्टी एउटै छ, एउटै केन्द्रीय समिति छ, धेरै केन्द्रीय समिति छैन। तपाईँ धेरै यसमा अर्थ नलगाउनुहोस्, एउटै केन्द्रीय समिति छ, यही हो केन्द्रीय समिति।
त्यसो त काङ्ग्रेसको आधिकारिकता विवाद सम्बन्धीको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। त्यसैले अदालतको निर्णय नआउन्जेलसम्म गगन थापालाई सभापति नमान्ने र 14औं महाधिवेशनबाट निर्वाचित समितिलाई नै सक्रिय बनाउने रणनीति देउवा कोइराला पक्षको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।
नेपाली कंग्रेसले सातै प्रदेशमा फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनको समीक्षा गर्ने भएको छ। केन्द्रीय कार्य समितिको चैत 10 देखि 11 गते सम्पन्न बैठकको निर्णयअनुसार कंग्रेसले निर्वाचन समीक्षा र कंग्रेसको अबको बाटो सन्दर्भमा सातवटै प्रदेशमा समीक्षा बैठक गर्न लागेको हो। महामन्त्री प्रदीप पौडेलले कंग्रेसको तर्फबाट 165वटै निर्वाचन क्षेत्रका उम्मेद्वारहरूसँग निर्वाचन समीक्षात्मक छलफल गर्न लागेको बताएका छन्। उनका अनुसार छलफलमा केन्द्रीय प्रतिनिधिको उपस्थिति हुनेछ भने 165वटै क्षेत्रमा क्षेत्रगत अध्ययन र समीक्षा गरिनेछ।
आएको काङ्ग्रेसको दुवै।
यसका लागि सातै प्रदेशमा संयोजक तोकिएको छ। कोशी प्रदेशको विराटनगरमा चैत 23 गते कार्यक्रमको संयोजनको जिम्मेवारी सहमहामन्त्री डिला सङ्ग्रौला पन्तलाई दिइएको छ भने मध्य प्रदेशको जनकपुरमा चैत्र 25 गते हुने कार्यक्रमको संयोजक सहमहामन्त्री फर्मुल्ला मन्सुरले गर्नेछन्। यस्तै बागमती प्रदेशको हेटौडामा वैशाख 7 गते हुने चुनावी समीक्षालाई सहमहामन्त्री बहादुर सिंह लामाले संयोजन गर्नेछन् भने गण्डकी प्रदेशको पोखरामा चैत्र 27 गते हुने कार्यक्रम प्रवक्ता देवराज चालिसेले संयोजन गर्नेछन्। त्यस्तै लुम्बिनी प्रदेशको दाङमा चैत 29 गते हुने चुनावी समीक्षा कार्यक्रमको संयोजन योगेन्द्र चौधरीलाई दिइएको छ भने कर्णाली प्रदेशको सुर्खेतमा वैशाख 3 गते हुने कार्यक्रमको संयोजन गर्ने जिम्मेवारी कर्णबहादुर बुढालाई दिइएको छ। सुदूरपश्चिम प्रदेशको कैलालीमा वैशाख 5 गते हुने चुनावी समीक्षाको संयोजन सहमहामन्त्री प्रकाश रसाइली स्नेहीलाई दिइएको छ। गगनलाई सभापति नमान यसैबीच नेपाली कंग्रेसका सभापति गगन थापालाई देउबा समूहले सभापति नमान्ने निर्णय गरेको छ। पार्टीका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूको बैठकपछि विशेष महाधिवेशनबाट निर्वाचित सभापति थापा नेतृत्वलाई चुनौती दिएको हो। बैठकमा पार्टीका शीर्ष नेताहरूसहित करिब 83 जना केन्द्रीय सदस्यहरूको उपस्थिति रहेको बताइएको छ। बैठकमा बोल्दै नेताहरूले विशेष महाधिवेशनका नाममा थापाले आफूलाई सभापति घोषणा गरेको कार्यलाई नाटक मञ्चनको संज्ञा दिएको नेता मानबहादुर नेपालीले जानकारी दिएका छन्। सर्वोच्च अदालतको फैसला नआएसम्मका लागि पार्टीको आन्तरिक विवादलाई स्थगन गरिए पनि थापा पक्ष संवेदनशील नभएको नेता नेपालीको आरोप छ।
अधिवेशनका नाममा निर्वाचन आयोगले नेपाली कङ्ग्रेसको सभापति।
खड्का कोइराला पक्षले शेरबहादुर देउवाको नेतृत्वमा रहेको 123 सदस्यीय केन्द्रीय समितिलाई नै आधिकारिक मानेका छन्। अदालतको निर्णय नाउन्जेल थापालाई सभापति नमान्ने र 14औं महाधिवेशनबाट निर्वाचित समितिलाई नै सक्रिय बनाउने उनीहरूको रणनीति छ। बैठकमा समानुपातिक उम्मेद्वार चयनका क्रममा सभापति गगन थापाले विधान र प्रचलित कानुनको उल्लङ्घन गरेको विषयले प्राथमिकता पाएको थियो। अदालतको अन्तिम फैसला नाउन्जेल थापाको नेतृत्वलाई नमान्ने र आन्तरिक सङ्घर्षलाई व्यवस्थित गर्दै 15औं महाधिवेशनको तयारीमा लाग्ने निष्कर्षमा देउबा समूह पुगेको छ।
मन्त्रीपरिषद गठनकै दिनदेखि बालेन शाह नेतृत्वको सरकार आक्रामक ढङ्गले अघि बढेको छ। पहिलो मन्त्रीपरिषद बैठकबाट 100 कार्यसूची सार्वजनिक गरेको सरकारले एकपछि अर्को निर्णय गर्दै आएको छ। भदौ 23 र 24 को जेन्जी आन्दोलन सम्बन्धी कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको हो। सरकारका काम कारबाहीप्रति समर्थन र विरोधका प्रतिक्रियाहरू आइरहेका छन्। एक रिपोर्ट।
मन्त्री परिषद गठन भएकै दिनदेखि बालेन शाह नेतृत्वको सरकार आक्रामक देखिएको छ। पहिलो मन्त्री परिषद बैठकबाट 100 कार्यसूची सार्वजनिक गरेको सरकारले भदौ 23 र 24 को जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगले दिएको प्रतिवेदन कार्यान्वयन सुरु गरिसकेको छ। त्यसै अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परिसकेका छन्। यही मुद्दामा काठमाडौँका तत्कालीन सीडीओ छवि रिजाललाई मंगलबार पक्राउ गरेको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई आइतबार पक्राउ गरेको छ। सरकारका काम कारबाहीप्रति समर्थन र विरोधका प्रतिक्रियाहरू आइरहेका छन्। सरकारमा गएको 24 घण्टा नपुग्दै बालेन सरकारले चालेको यो कदमलाई हतारको निर्णय भएको प्रतिपक्ष दलका केही नेताहरूले बताएका छन्।
मूलत भदौ 23 र 24 को यो जेनजी मुभमेन्टमा भएका विध्वंस हैन व्यथितिहरूका को लागि जुन चाहिँ सरकारले कार्की आयोग, गौरीबहादुर कार्कीको नेतृत्वमा जो आयोग गठन गरेको थियो र त्यो आयोगले सरकारलाई रिपोर्ट बुझाएर त्यसपछि एउटा विधि प्रक्रिया अपनाएर जसरी काम अगाडि थाल्नु पर्थ्यो, खालि ठाडो आदेशका रूपमा जे बाहिर देखियो त्यसले के भने नेपालको संविधानको मूल मर्मलाई ख्यालमा राखेर विधि प्रक्रिया अनुसार हैन अभियुक्त पनि हैन कुनै एउटा अदालती चाहिँ प्रक्रियामा जान्छ। यी प्रक्रिया बिना नै ती कामको जसरी थालनी भयो, यसले सर्वत्र सबैबाट विरोधका स्वरहरू आइरहेका छन्।
बालेन शाह शैलीको सरकारप्रति प्रतिपक्ष दलहरूको प्रतिक्रिया अहिले मिश्रित देखिन्छ। कतिपय सांसदहरूले सरकारका निर्णयहरूलाई छिटो, एकपक्षीय र कहिलेकाहीँ लोकप्रियतामा आधारित भएको भन्दै आलोचना गरिरहेका छन् भने अर्कोतिर हालसम्म सरकारले गरेको काम कारबाहीमा आफूहरू पनि सहमत भएको बताइरहेका छन्।
त्यो कानुन सम्मत हुन्छ। 23 र 24 दुइटैको जसको गल्ती छ 23को पनि हुनु पर्यो, 24को पनि हुनु पर्यो, लिएर आउनु पर्यो र कानुनसम्म जे हुन्छ त्यसैमा हामी पनि सँगै छौँ।
प्रतिपक्षका सांसदहरूले कामको प्रक्रियामा पर्याप्त छलफल हुनु, कानुनी तथा संस्थागत प्रक्रिया बलियो बनाउन र दीर्घकालीन असरबारे पर्याप्त अध्ययन दिन सरकारलाई आग्रह गरेका छन्। उनीहरूका अनुसार लोकप्रियताका आधारमा गरिएका हतारका निर्णयहरूले तत्काल राम्रो प्रभाव देखिए पनि भविष्यमा भने समस्या सिर्जना गर्न सक्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि शाही ठकुरी, काठमाडौँ।
स्वतन्त्र उठेर मेयरमा निर्वाचित हुँदा हर्क साम्पाङ र बालेन शाहको सम्बन्ध निकै लोभलाग्दो थियो। यतिसम्म कि हर्क साम्पाङ काम विशेषले काठमाडौँ आउँदा बालेन शाहसँग नभेटी धरान फर्किँदैनथे। तर अहिले भने बालेन शाहको आलोचक नै हर्क साम्पाङ देखिन थालेका छन्। अहिले बालेन शाह प्रधानमन्त्री छन् भने हर्क साम्पाङ एउटा दलको अध्यक्ष। तर प्रधानमन्त्री बालेनको हर कुरा र निर्णयमा असहमति जनाउँदै आएका साम्पाङ सोमबार भने प्रधानमन्त्रीको हैसियतले बालेनले बोलाएको बैठक नै बहिष्कार गर्न पुगेका थिए। एक रिपोर्ट।
अन्तरिम सरकार गठन हुने समयदेखि बालेन शाहसँग असन्तुष्ट देखिएका हर्क साम्पाङ अझै पनि बालेनसँग नजिक हुन सकेका छैनन्। जेनजी आन्दोलनपछि अन्तरिम सरकार गठन हुने समयमा दुवैजना स्थानीय तहको प्रमुखमा बहाल थिए। बालेनलाई तत्कालीन अन्तरिम सरकारको नेतृत्व लिन चारैतिरबाट प्रेसर आउँदा पनि शाह तयार भएनन् भने हर्क साम्पाङ भने अधिकांश मानिसहरूले नचाहँदै नचाहँदै पनि प्रधानमन्त्रीका लागि धरानबाट काठमाडौँ आएका थिए। पछि प्रधानमन्त्री हुने अवस्था नदेखिएपछि आफूलाई प्रधानमन्त्री हुनबाट रोक्ने व्यक्ति नै बालेन भएको भन्दै हर्क साम्पाङ त्यस यतादेखि लगातार शाह विरुद्ध सार्वजनिक ठाउँदेखि स्ट्याटस मार्फत निरन्तर आलोचना गर्ने गरेका छन्।
जनकपुरबाट ठिक छ त, गर्नु त, के अरे शुभकामना के अरे छँदैछ त उहाँहरूलाई, गर्नुहोस् होइन, शुभकामना छँदैछ, गर्दाखेरि भयो त नि। अब उहाँहरू पनि पार्टी नै होइन त, तर पार्टी चाहिँ कुन पार्टी हो त्यो? मलाई केही भन्नु छैन भन्दैछ त, म झ्यास गनेर गन्तव्यमा पुगिँदैन भन्ने विषय हो त्यो। कसले कसलाई ठग्यो, कहाँ के गर्यो भन्ने कुरा गनेर हुन्छ मैले।
अहिले भने दुवैजनाको भूमिका फेरिएर बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरबाट देशकै कार्यकारी प्रधानमन्त्रीमा पुगेका छन् भने हर्क साम्पाङ धरान उपमहानगरपालिकाको मेयरबाट राष्ट्रिय दल श्रम संस्कृति पार्टीका अध्यक्ष छन्। सोमबार बालेन शाहले प्रधानमन्त्रीको हैसियतमा सिंहदरबारमा बोलाएर प्रत्येक प्रदेशका सांसदहरूसँग छलफल गरे। बैठकमा काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, राप्रपा लगायतका सबैजसो सांसदहरू उपस्थित हुँदा हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीबाट भने कुनै पनि सांसद उपस्थित भएनन्। सबै सांसदहरू प्रधानमन्त्रीले बोलाएको बैठकमा उपस्थित हुँदा हर्क साम्पाङ भने दर्जनौं स्ट्याटस सेयर गरेर सामाजिक सञ्जालमा सरकारको रमाइलो तरिकाले आलोचना गरिरहे भने आफूसहित आफ्ना दलका निर्वाचित सांसदहरूलाई पनि बैठकमा जान दिएनन्। यता श्रम संस्कृति पार्टीका महासचिव एवं सांसद आर्यन राईले अध्यक्षको निर्देशनभन्दा पनि सबैको छलफलपछि प्रधानमन्त्री शाहले बोलाएको बैठकमा आफूहरू नगएको बताएका छन्। राईले केपी ओली सरकारको प्रमुख रहेको बेला काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन पनि यस्तै बैठकमा सहभागी नभएको तर्क गर्दै बैठकमा सहभागी नहुने विषय सामान्य रहेको बताएका छन्।
एक त हाम्रो पार्टीको चाहिँ अब कार्यक्रम थियो, उहाँले ढिलो खबर गर्नुभयो। दोस्रो चाहिँ के हो भन्दाखेरि अब त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि सांसदको चाहिँ अब पहिला बैठक चलाउनु पऱ्यो नि त होइन, औपचारिकता सिकाउनु पऱ्यो नि त। औपचारिकता सकिसके पछाडि अन्य छलफल फर्दर छलफल हुन्छ क्या, र त्यहाँ छलफल गरेर के चाहिँ परिणाम आयो त? खै केही आयो? आएन। अनि बेकारमा त्यो चाहिँ चिया गफ किन गर्नु क्या, समय बर्बाद हुँदैन। अब त्यही त होला नि, भित्र रूपमा चाहिँ बोलाएर बैठक बसेर के चाहिँ परिणाम आउँछ र होइन। पहिला चाहिँ संसदमा बैठक चलाउँ र चाहिँ एउटा चाहिँ देशैभरि के भरौँ रहेछ भने अब श्रम संस्कृति पार्टी गर्ने त्यहाँ विकासको कुरा चाहिँ नपाउने भयो भन्ने खालको भ्रम रहेछ। यो चाहिँ भ्रम हो। हामीले जति पनि बजेटको कुराहरू, विकासको कुराहरू संसदमा उठाउने हो। भोलि चाहिँ तपाईँको संसद चलिसकेपछि संसदमा उठाउँछौँ, त्यस पछाडि सम्बन्धित मन्त्रालयमा गएर उठाउँछौँ।
सांसद राईले आफ्नो पार्टीले संसदमा खबरदारी मात्रै नगरेर सरकारलाई सहयोग गर्ने समेत बताएका छन्। सबै राजनैतिक दलका सांसदहरू प्रधानमन्त्रीले बोलाएको बैठकमा सहभागी हुँदा साम्पाङ नेतृत्वको दलका कुनै सांसदहरू उपस्थित नहुनुले बालेन सरकारको लागि संसदमा बलियो प्रतिपक्षी साम्पाङ नेतृत्वकै दल बन्न सक्ने देखिएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाको साथमा ध्रुव रिजालको रिपोर्ट।
प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार एक्सनमा उत्रिएका बेला रासोपा सभापति रवि लामिछाने भने राजनैतिक भेटघाटमा व्यस्त देखिएका छन्। उनले मंगलबार मधेसवादी दल लोसपाका अध्यक्ष महन्त ठाकुर र आम जनता पार्टीका अध्यक्ष प्रभु शाहसँग भेटघाट गरेका छन्। यो भेटलाई कतिपयले स्वाभाविक ठानेका छन् भने कतिपयले संविधान संशोधनका लागि राष्ट्रिय सहमतिको प्रयासका रूपमा लिएका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ सहितका वर्तमान सरकारका मन्त्रीहरू पहिलो दिनबाट एक्सनमा उत्रिँदा यता रासोपाका सभापति रवि लामिछाने भने गम्भीर तयारीमा जुटेका छन्। सत्ता बाहिरै बसेर बालेन सरकारलाई सघाउने कसम खाएका रवि सरकारको सहजताका लागि सजिलो बाटो बनाउन थालेका छन्। बालेन सरकारले संविधानमा भएका अप्ठ्याराहरू फुकाउँदै संशोधन गर्ने मुद्दा आफ्नो 100 दिने कार्ययोजनामा समेटेको छ, जस अन्तर्गत असीम शाहको नेतृत्वमा संविधान संशोधन कार्यदल गठन गर्ने निर्णय समेत भइसकेको छ। संविधान संशोधनका लागि रासोपासँग प्रतिनिधि सभामा लगभग 2/3 छ, तर राष्ट्रिय सभामा भने उसको संख्या न्यून छ। अहिलेको अवस्था हेर्दा प्रतिनिधि सभाबाट ढुक्कले पास हुने संविधान संशोधनका फाइल राष्ट्रिय सभाबाट अस्वीकार हुने पक्का छ। यसो हुँदा बालेन सरकार हनिमुन पिरियडमै असफल हुने सम्भावना बलियो देखिन्छ। हो, यही तथ्यलाई मध्यनजर गर्दै रासोपा सभापति लामिछाने बालेन सरकारलाई सफल बनाउन गम्भीर तयारीमा जुटेका हुन्। संविधान संशोधनका लागि राष्ट्रिय सभामा पनि बहुमत जुटाउन उनी एक्सनमै उत्रिएका छन्। त्यसका लागि उनले राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने विभिन्न दलका नेताहरूसँग छलफल गर्न थालेका छन्। उनले मंगलबार मात्र राष्ट्रिय सभा सदस्य तथा लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरसँग छलफल गरेका छन्। भेटमा समसामयिक राजनीति र मधेसको विकासका विषयमा छलफल भएको बताइएको छ। सँगसँगै संविधान संशोधनका विषयमा पनि गम्भीर छलफल भएको बताइएको छ। यस्तै रविले आजपाका अध्यक्ष प्रभु शाहसँग पनि भेटघाट गरेका छन्। यो भेटमा पनि संविधान संशोधनका विषयमा छलफल भएको बताइएको छ। सरकारले अहिले संविधान संशोधनलाई नै आफ्नो मुख्य मुद्दा बनाएको छ। त्यसका लागि सरकारी तवरबाट पनि काम कारबाही अगाडि बढेको सरकारका प्रवक्ता सस्मित पोखरेल बताउँछन्।
संविधान संशोधन बहसपत्र तयार गर्न सम्मानीय प्रधानमन्त्रीज्यूको राजनीतिक सल्लाहकारको अध्यक्षतामा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूका प्रतिनिधित्व रहने गरी एक कार्यदल गठन गर्ने, यो चाहिँ हाम्रो बाचापत्रमा भएको एउटा बाचा पनि थियो।
सरकारले संविधान संशोधनका लागि पहल कदमी अगाडि बढाउँदा रासोपा सभापति लामिछाने त्यसका लागि माहौल बनाउन लागि परेका हुन्।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। बुधबारबाट सर्वोच्च अदालत कायम मुकायमका भरमा चल्ने भएको छ। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत बुधबारबाट अनिवार्य अवकाशमा जाने भएपछि नयाँ नियुक्तिको प्रक्रिया अघि बढ्न नसक्दा कायम मुकायमको काँधमा देशको न्यायिक जिम्मेवारी पर्ने भएको हो। एक रिपोर्ट।
करिब 18 महिना न्याय क्षेत्रको नेतृत्व गरेका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत बुधबारदेखि अनिवार्य अवकाशमा गएका हुन्। राउत 65 वर्षे उमेर हदका कारण अनिवार्य अवकाशमा गए पनि नयाँ प्रधान न्यायाधीशको नियुक्ति हुन बाँकी रहेका कारण देशको न्यायिक व्यवस्था अब कायम मुकायमको भरमा गएको हो। व्यवस्था अनुसार बुधबारबाट वरिष्ठ न्यायाधीश सपना प्रधान मल्ल स्वतः कायम मुकायम प्रधान न्यायाधीश हुने भएकी छन्। नयाँ प्रधान न्यायाधीश नियुक्ति नभएसम्म मल्ल उक्त जिम्मेवारीमा रहनेछिन्। वरिष्ठताका आधारमा मल्ल स्वयं पनि न्याय परिषदले भावी प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गरेको सर्वोच्च अदालतका 6 जना न्यायाधीशको सूचीमा परेकी छन्। न्याय परिषदले योग्यता पुगेका न्यायाधीशहरूको सूची तयार गरी संवैधानिक परिषदमा सिफारिस गरिसकेको छ। सिफारिस मध्येबाट एकजना प्रधान न्यायाधीश हुनेछन्। न्याय परिषदले वरिष्ठताका आधारमा न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको नाम संवैधानिक परिषदमा पठाइसकेको छ। तर राजनीतिक परिवर्तनका कारण संवैधानिक परिषद र संसदीय समितिको बैठक बस्न नसकेका कारण प्रधान न्यायाधीशको नियुक्ति प्रभावित भएको हो। नेपालको संविधानको धारा 129 मा प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीश नियुक्ति र योग्यता सम्बन्धी व्यवस्था गरिएको छ। उक्त धाराको उपधारा 2 मा संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशको नियुक्ति हुने र न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतका अन्य न्यायाधीशको नियुक्ति राष्ट्रपतिबाट हुने व्यवस्था छ। त्यस्तै उपधारा 3 मा सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्त हुन योग्य हुने उल्लेख छ। सोही व्यवस्था अनुसार 3 वर्षीय कार्यकाल पूरा गरेका सबै न्यायाधीशको नाम न्याय परिषदले संवैधानिक परिषदमा सिफारिस गरिसकेको छ। न्याय परिषदले सिफारिस गरेका तीनै नाममध्येबाट एकजना प्रधान न्यायाधीशमा नियुक्त हुनेछन्। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुने संवैधानिक व्यवस्था छ। प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने संवैधानिक परिषदको बैठकले सिफारिस न्यायाधीश मध्येबाट नयाँ प्रधान न्यायाधीशको नाम टुङ्गो लगाउनेछ। संवैधानिक परिषदले प्रधान न्यायाधीशको नाम टुङ्गो लगाएपछि सुनवाईका लागि संसदीय समितिमा सिफारिस गरिन्छ। संसदीय सुनवाई समितिले सिफारिस नाम अनुमोदन गरेपछि राष्ट्रपतिबाट प्रधान न्यायाधीश नियुक्ति हुने संवैधानिक व्यवस्था छ। प्रधान न्यायाधीशको पदावधि 6 वर्षको हुन्छ। प्रतिनिधि सभाको चुनावले प्रक्रिया प्रभावित भए पनि नयाँ सरकार गठन भइसकेको र चैत 19 गतेका लागि संसदको बैठक पनि आह्वान भइसकेकोले त्यसपश्चात नियुक्तिको नियमित प्रक्रिया अघि बढ्नेछ। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
अब इकोनोमिक न्युज। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले लामो समयदेखि समस्याका रूपमा रहेको सार्वजनिक खरिद ऐन संशोधनका लागि कार्यदल बनाउनु स्वागत योग्य भएको बताएका छन्। अध्यक्ष ढकालले सार्वजनिक खरिद ऐन लामो समयदेखि अव्यवहारिक रहेको र निजी क्षेत्रले पटक पटक यसको विरोध गर्दै आएको र अहिले दुई तिहाईको जनादेश प्राप्त सरकारबाट संशोधनका लागि कार्यदल बन्नु सकारात्मक भएको बताएका छन्। ढकालले ऐन संशोधन हुँदा निर्माण क्षेत्रसँग सम्बन्धित धेरै समस्याहरू समाधान गर्न मद्दत पुग्ने विश्वास व्यक्त गरेका छन्। अवगठित कार्यदललाई निर्माण क्षेत्रका वास्तविक समस्या प्रस्तुत गर्नुपर्नेमा जोड दिँदै ढकालले निर्माण व्यवसायीले आफ्नो क्षेत्रका समस्या स्पष्ट रूपमा राखे ती समाधान हुने विश्वास व्यक्त गरेका छन्।
कुराहरू चाहिँ जस्तो उद्योग वाणिज्य महासङ्घले पनि सजेसनको रूपमा चाहिँ अगाडि चाहिँ दिएको चाहिँ छ। र यहाँहरूले हिजो अगाडि भन्नुभयो, वास्तवमा चाहिँ यो छोटो समयमा जुन एउटा कार्यदल बनाएर जुन यो सार्वजनिक खरिद ऐन परिवर्तन गर्ने भन्ने जुन एउटा चाहिँ सरकारले जुन अगाडि बढाएको छ, यो निकै नै स्वागतयोग्य कुरा छ र यसले वास्तवमा हाम्रो निर्माण क्षेत्रमा र यो क्षेत्रसँग सम्बन्धित चाहिँ इस्युहरूलाई वास्तवमा यो सरकारले जुन एउटा चाहिँ छोटो समय दिएर इभन 1 विक पनि चाहिँ नदिइकन एउटा छोटो समयमा जुन सर्ट आउट गर्ने भनेर जुन एउटा चाहिँ उहाँहरूसँग पनि सल्लाह लिएको छ, मलाई लाग्छ यो छोटो समयमा यो सर्ट आउट हुन्छ भन्ने कुरा म राख्न चाहन्छु।
ढकालका अनुसार अहिलेको सरकारले निर्माण क्षेत्रका समस्या तुरुन्त समाधान गर्ने प्रयास गरिरहेको छ। ठेक्का प्रक्रियामा विभिन्न प्रकारका बैंक ग्यारेन्टीको व्यवस्था भए पनि कतिपय अवस्थामा निर्माण व्यवसायका कारणले नभई अन्य कारणले काम अघि बढ्न नसक्ने अवस्था हुने गरेको समेत उनले बताएका छन्। तर त्यस्तो अवस्थामा पनि निर्माण व्यवसायीलाई दोषी ठहर गरेर ठेक्का तोड्ने प्रवृत्ति देखिएको भन्दै उनले यसलाई सुधार गर्न आवश्यक रहेको बताएका छन्। यसैगरी नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले नवगठित बालेन्द्र शाह नेतृत्वको सरकारले सार्वजनिक खरिद ऐन संशोधन गर्न देखाएको चासो सकारात्मक रहेको बताएका छन्। महासंघले सरकारले सार्वजनिक खरिद ऐन तथा पूर्वाधार क्षेत्रसँग सम्बन्धित कानून सुधारका लागि थालेको पहललाई सकारात्मक रूपमा लिएको बताएका छन्। उनले जनताले दिएको जनादेश अनुसार प्रधानमन्त्री शाहसहित राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले सुरुवाती दिनदेखि नै मुलुकलाई सही दिशामा अघि बढाउने प्रयास थालेको छनक देखिएको बताएका छन्। एक रिपोर्ट। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहका अनुसार सरकारले 30 दिनभित्र सार्वजनिक खरिद ऐनसहित पूर्वाधार क्षेत्रलाई प्रभावित गर्ने सबै ऐन, कानून र नियमहरू परिमार्जन गर्न समिति गठन गरिसकेको छ। 5 दिनभित्र मस्यौदा तयार पार्ने जिम्मेवारीसहित सार्वजनिक खरिद अनुगमन कार्यालयका सहसचिवको संयोजकत्वमा कार्यदल गठन गरिएको र उक्त कार्यदलले तयार पार्ने मस्यौदा सरकारलाई बुझाइने बताइएको छ। यो अत्यन्त सकारात्मक भएको सिंहको भनाइ छ। निर्माण व्यवसायीहरूको माग सम्बोधन गर्न सरकारले द्रुत गतिमा काम गरिरहेको भन्दै अध्यक्ष सिंहले यसलाई अत्यन्त सकारात्मक कदमको रूपमा व्याख्या गरेका छन्। उनका अनुसार सार्वजनिक खरिद ऐन 2063 लागू भएदेखि नै पूर्वाधार मैत्री ढंगले संशोधन नभएको र ऐन, कानून तथा नियमहरू प्रभावकारी रूपमा कार्यान्वयन योग्य नहुँदा मुलुकमा कुशासन र भ्रष्टाचार मौलाउँदै गएको बताएका छन्।
हामी निजी क्षेत्र विशेष गरेर समृद्धिका संवाहक निर्माण उद्योग अत्यन्त उत्साहित छौँ र म राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्व सम्मान्य प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई जसरी जनताले अभिमत दिएको छ त्यसै गरेर उहाँले मर्निङ सोज the day भने जस्तो सुरुवाती दिनबाटै मुलुकलाई सही ढङ्गमा अगाडि बढाउने आफ्नो क्रियाकलापहरू अगाडि बढाउनु भएको छ। त्यसै गरेर 100वटा परिवर्तनमा 30 दिनभित्रै सार्वजनिक खरिद ऐन लगायत पूर्वाधार क्षेत्रलाई प्रभावित गरेका सबै ऐन कानुन नियमहरूलाई परिमार्जित गर्नको लागि मस्यौदा तयार गर्ने कमिटी पनि गठन गरिएको अवस्था छ।
अध्यक्ष सिंहले 2 दिन अघि निर्माण व्यवसायीहरूको टोलीले भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई भेटेर बधाई दिएको प्रसंग उल्लेख गर्दै मन्त्रीले निर्माण क्षेत्रमा देखिएको भ्रष्टाचार नियन्त्रणमा कडाई गर्ने संकेत दिएको बताएका छन्। मन्त्रीको आग्रहमा महासंघले तत्काल कार्यसमिति बैठक बसेर देशभरका निर्माण व्यवसायीलाई निर्माण कार्य गर्दा बिल बुझाउने वा सम्झौता गर्ने क्रममा कुनै पनि प्रकारको अनुचित लेनदेन नगर्न सर्कुलर जारी गरेको बताएका छन्।
हाम्रा ऐन कानुन नियमहरू कार्यान्वयन योग्य नभएकै कारणले गर्दाखेरि मुलुकमा कुशासन र भ्रष्टाचार मौलाएको र राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमै प्रमुख रूपमा मुलुकमा व्याप्त भ्रष्टाचारलाई अन्त गरेर कुशासनको अन्त गरेर सुशासन सुरु गर्ने, मुलुकमा रोजगारी सृजना गर्ने बाचापत्र हामीले प्राप्त गरेका छौँ र त्यही बाचापत्र अनुरूप राष्ट्रिय स्वतन्त्र पार्टीले 12 लाख रोजगारी सृजना गर्ने बाचा गरेको छ। हामी उहाँहरूलाई के कुरामा आश्वस्त गर्छौँ भने निर्माण क्षेत्र मात्रै उहाँहरूले चलायमान गर्ने हो भने हामीले अहिले रोजगारी दिइरहेको 7 लाख भारतीय श्रमिकहरूलाई प्रतिस्थापन गर्ने हो भने तुरुन्तै 7 लाख रोजगारी निर्माण क्षेत्रमा समावेश गर्न सकिन्छ।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह बालेन सरकारसँग सहकार्य गरेर निर्माण व्यवसाय अघि बढ्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो घोषणापत्रमा भ्रष्टाचार र कुशासन अन्त्य गरी सुशासन स्थापना गर्ने तथा रोजगारी सृजना गर्ने लक्ष्य अघि सारेको स्मरण गराउँदै सिंहले पार्टीले 12 लाख रोजगारी सृजना गर्ने प्रतिबद्धता व्यक्त गरेको बताएका छन्। उनले त्यो पूरा गर्न सरकारलाई साथ दिने प्रतिबद्धता व्यक्त गरेका छन्।
अब इन्टरनेसनल न्युज।
मध्यपूर्वमा जारी तनाव एक महिना बितिसक्दा साम्य हुनुभन्दा पनि झन चर्किँदै जाने सङ्केत देखिएको छ। इरान विरुद्ध जमिनमा सैन्य कारबाही गर्ने अमेरिकी तयारीसँगै तनाव झनै चर्किने देखिएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको युरेनियम भण्डार जफत गर्न जमिनमा सैन्य कारबाही गर्ने तयारी गरेको समाचारहरू बाहिरिएसँगै इरानी संसदको सुरक्षा समितिले विश्वकै महत्त्वपूर्ण तेल ढुवानी मार्ग स्ट्रेट अफ हर्मुज भएर आवत जावत गर्ने जहाज तथा तेल ट्याङ्करबाट पारगमन शुल्क उठाउने योजनालाई स्वीकृति दिएको छ। इरानी सञ्चार माध्यम Islamic Republic of Iran Broadcasting of IRIB अनुसार शुल्क उठाउने योजनामा रणनीतिक जलमार्गबाट आवत जावत गर्ने हवाई जहाजहरूबाट शुल्क उठाउने व्यवस्था गरिएको छ। एक रिपोर्ट।
अमेरिका इजरायलले इरानमाथि संयुक्त रूपमा सुरु गरेको आक्रमण एक महिनाभन्दा बढी भइरहेको छ। यस बीचमा मानवीय तथा भौतिक क्षति कति भयो भन्ने यकिन तथ्याङ्क सार्वजनिक नभइरहेको अवस्थामा जारी युद्ध रोकिने भन्दा पनि झनै चर्किने संकेत देखिएको छ। अमेरिकाले इरान विरुद्ध जमिनमा सैन्य कारवाही गर्ने घोषणा गरेसँगै युद्ध रोकिने सम्भावना घटेको छ भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको युरेनियम भण्डार जफत गर्नकै लागि जमिनमा सैन्य कारवाहीको तयारी गरेको अमेरिकी सञ्चार माध्यमहरूले दावी गरेका छन्। इरानसँग हाल लगभग 400 किलोग्राम समृद्ध युरेनियम रहेको अनुमान छ, जुन आणविक बम बनाउन प्रयोग गर्न सकिन्छ। ट्रम्पले आफ्ना सहयोगीहरूलाई इरानले उक्त युरेनियम त्याग्नुपर्ने स्पष्ट पार्दै यदि वार्ताबाट समाधान ननिस्के बल प्रयोग गरेरै भए पनि युरेनियम कब्जा गर्ने रणनीति रहेको बताएका छन्। इरानमाथि जमिनमा सैन्य कारवाहीका लागि अमेरिकाले मध्यपूर्वमा थप 10,000 सेना पठाउने योजना भइरहेको र त्यसमध्ये 3,500 भन्दा बढी सेना मध्यपूर्वमा पुगिसकेको बताइएको छ। तर यसअघि ट्रम्पले अमेरिकी आक्रमणबाट इरानको आणविक कार्यक्रम पूर्ण रूपमा नष्ट भएको दावी गर्दै आइरहेका थिए। धेरैजसो युरेनियम नष्ट नभएको र भग्नावेश मुनि सुरक्षित रहेको पाइएपछि अमेरिकाले जमिनमा सैन्य कारवाहीको योजना बनाएको हो। यता इरानका विदेश मन्त्रीले उक्त युरेनियम निकाल्ने तत्काल कुनै योजना नभएको बताउँदै इरानसँग अझै पनि युरेनियमलाई थप शुद्ध बनाउने र नयाँ गोप्य स्थलहरू निर्माण गर्न सक्ने क्षमता र मेसिनरीहरू बाँकी नै रहेको बताएका थिए। यसैबीच इरानी संसदको सुरक्षा समितिले विश्वकै महत्त्वपूर्ण तेल ढुवानी मार्ग स्ट्रेट अफ हर्मुज भएर आवजावत गर्ने जहाज तथा तेल ट्याङ्करबाट पारगमन शुल्क उठाउने योजनालाई स्वीकृति दिएको छ। इरानी सरकारी सञ्चार माध्यम इस्लामी रिपब्लिक अफ इरान ब्रोडकास्टिङ IRIB अनुसार शुल्क असुल्ने योजना रणनीतिक जलमार्गबाट आवजावत गर्ने जहाजहरूबाट शुल्क उठाउने व्यवस्था छ। यस योजना अन्तर्गत अमेरिकी र इजरायली जहाजहरूको आवजावतमा भने पूर्ण प्रतिबन्ध लगाइने प्रावधान समेत समावेश गरिएको छ। संसदीय समितिबाट नियम पास भएसँगै अब स्ट्रेट अफ हर्मुज समुद्री मार्ग हुँदै जाने अन्तर्राष्ट्रिय जहाजहरूले शुल्क तिर्नुपर्ने बाटो खुल्नेछ भने इरानी कदमले आफ्नो सार्वभौमिकता सुदृढ गर्ने, सुरक्षा व्यवस्थापनको खर्च उठाउने तथा नयाँ राजस्व स्रोत सिर्जना गर्ने उद्देश्य रहेको जनाएको छ। हाल स्ट्रेट अफ हर्मुजलाई अन्तर्राष्ट्रिय जलमार्गको रूपमा मान्यता दिइएको छ, जहाँ सबै देशका जहाजहरूलाई स्वतन्त्र आवजावतको अधिकार हुन्छ। यस्तो अवस्थामा इरानको निर्णय अन्तर्राष्ट्रिय समुद्री कानुनसँग बाँझिन सक्ने विश्लेषण गरिएको छ भने यो निर्णयले मध्यपूर्व क्षेत्रमा तनाव अझै चर्किन सक्ने संकेत गरेको छ। यसैबीच इरानबाट भारतको राजधानी नयाँ दिल्ली आउने तयारीमा रहेको एक विमान अमेरिकी हवाई हमलामा परी क्षतिग्रस्त भएको छ। महान एयरलाइन्सको एउटा विमान महसहद विमानस्थलमा पार्क गरिएको अवस्थामा आक्रमण परेको हो। यता संयुक्त अरब इमिरेट्सको दुबई बन्दरगाहमा कुवेतको एउटा ठूलो तेल ट्याङ्करमा समेत आक्रमण भएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। दिनेश खरेलको उत्कृष्ट बलिङमा डिफेन्डिङ च्याम्पियन नेपाल पुलिस क्लबले जारी प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा तेस्रो जित निकालेको छ। वीरगञ्जमा आज भएको खेलमा पुलिसले कोशी प्रदेशमाथि 6 विकेटको सहज जित निकाल्दै जारी प्रतियोगितामा तेस्रो जित निकालेको हो। पुलिसको जितमा दिनेशले 5 विकेट लिएका थिए। पाँचौं खेलमा तेस्रो जितसँगै पुलिस अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
पार्टी अध्यक्ष पक्राउ विरुद्धको आन्दोलनलाई देशव्यापी बनाउने एमालेको घोषणा। वडा तहसम्मको विरोधका कार्यक्रम सार्वजनिक। वैशाख 12 गते काठमाडौँमा प्रदर्शन र विरोध सभा गर्ने।
काङ्ग्रेसको आन्तरिक विवाद उत्कर्षमा, सर्वोच्चको फैसला नआएसम्म गगनलाई सभापति नमान्ने देउबा समूहको निष्कर्ष। देउबा समूहले हल्ला फैलाएको प्रवक्ता चालिसेको आरोप।
करिब 18 महिना न्याय क्षेत्रको नेतृत्व गरेका प्रधान न्यायाधीश राउत भोलिदेखि अनिवार्य अवकाशमा। नियुक्ति प्रक्रिया अघि नबढ्दा न्यायिक जिम्मेवारी कायम मुकायमको काँधमा।
इरान विरुद्ध जमिनमा सैन्य कारवाही गर्ने तयारीमा अमेरिका। मध्यपूर्वमा पुगे थप 3500 सैनिक, युरेनियम कब्जा गर्ने ट्रम्पको मुख्य योजना।
र दिनेश खरेलको उत्कृष्ट बलिङमा डिफेन्डिङ च्याम्पियन पुलिसद्वारा पीएम कप क्रिकेटमा तेस्रो जित दर्ता। जितसँगै मधेसलाई रन रेटमा पछि पार्दै अङ्क तालिकाको शीर्षमा उक्लियो।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।